काम जानु पर्यो, अलिकति मल पनि ल्याउनु पर्नेछ।
खाना थपिदिनु तपाईँलाई।
बाबा जहिले जति सम्झाउँदा नि मानेनन्, चित्राले साह्रै दुःख पाई। अब आफू यता मासु भात खाछ, उता बहिनीले दुःख पाइरहेछ, के गर्नु। मासु भनेपछि चित्राको साह्रै याद आउँछ मलाई। ल त्यसको भागै नै त्यस्तो रहेछ, के गर्नु।
तपाईँले के कुराको मतलब छ? विदेशमा बस्नु भएको छ, घरको व्यवहार सबै मैले टार्नुपर्ने हुन्छ। अनि पैसा चाहिँ कहिले पठाउने हो नि?
अस्ति पठाएको पैसा सक्यो त?
सक्यो नि, बल्ल तल्ल खेताला लाएर खेत रोपाइ गर्न सक्यो। आजभोलि खेताला यति महँगो भएको छ होइन कि बिना पैसा कामै गर्दैन।
ल ल, चिन्ता नलिऊ, स्यालेरी आउन साथ म पठाइदिन्छु। अनि के गरिरहेको नि अहिले?
सुतिरहेको, के गर्नु, हजुरको याद आइरहेको छ। साथी भनेको एउटा सिरानी छ।
किन चिन्ता गर्छौ, अब 2-4 महिना म पनि आइहाल्छु। अनि मेरो अहिले नाइट सिफ्ट छ, पछि कुरा गरौँला है, म अहिले राखिदिन्छु।
हस्, बाई बाई।
भनेपछि माने पनि 2-4 महिनामा आउनु भयो भने त अब
किन टेन्सन लिनुहुन्छ त बाबा? उसको भिसा थपाउने काम त मेरो हो नि। अनि तपाईँको घरको समस्या नि?
सब ठिक भइसक्यो, अब तिमीले टेन्सन लिनु पर्दैन। सुत।
को हो यो? चित्रा बहिनी, चित्रा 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 बहिनी आँखा खोल्न, के भयो तँलाई? तँलाई के हुन्न बहिनी? तँलाई केही हुन्न बहिनी, बहिनी तँलाई केही हुन्न।
महेश, के भयो चित्रालाई?
म त हेर्नु सदरमुकाम जाँदै थिएँ, बाटोमा बेस भएर लडिरहेको छ।
यो पक्कै यो मिनेको काम हुनुपर्छ। हिजो राति झगडा गरेर घरमा कराइरहेको सुनेको थिएँ, अस्पताल लिनु पर्यो, छिटो जाउँ।
पहिला यसलाई घर लैजाउँ न, त्यसपछि अटो बनाएर लैजाउँला।
हुन्छ हुन्छ जाउँ।
आउन तपाईँ पनि। नि तँलाई केही हुँदैन
मिने, ओ मिने, मिने,
बहिनी। चित्रा
मिने छैन त घरतिर, मिने त छैन त घरमा।
हो र, जहाँबाट हुन्छ उसलाई खोजेर ल्याउन गाउँतिर गएर यताउता गएर म यहाँ बहिनीसँग बस्छु बहिनी।
तपाईँ हेर्दै गर्नु, म उसलाई खोजेर आउँछु।
ल ल बहिनी, बहिनी चित्रा नानी आँखा खोल त नानी, तँलाई नानी तँलाई केही पनि हुन्न। मैले भर्खर तँलाई अस्पताल पुर्याउँछु, गाउँलेहरू त अटो बोलाउनु गएको छ।
ए कान्छा, हस्याङ र फस्याङ गरेर कहाँ हिँड्ने?
हिजो राति मिनेले चित्रालाई बेहोस हुने गरी कुटेछ, अहिले ऊ घरमा पनि छैन, त्यसलाई खोज्न जान लाग्यो। अनि गाउँलेहरूलाई बोलाएर अस्पतालसम्म लैजानु पर्यो भनेर।
ओहो, बेहोस गरी गरी कुटेछ? त्यसो भए त पुलिसलाई खबर गर्नुपर्छ, भरे जे पनि हुनसक्छ।
ल बा, तपाईँ पनि आउनु, म त अहिले गएँ है।
ल हिँड्दै गर, म बाख्रा बाँधेर आउँछु।
अभिषेक यहाँ आऊ त।
किन दाइ, के भयो र? हो र दाइ, ल जाऊँ।
नानी चित्रा आँखा खोल त नानी, नानी आँखा खोल न, तँलाई कसले के गर्यो भन् त, आँखा खोल त, तँलाई केही पनि हुन दिँदैन, तेरो दाइ जिउँदैछ, आँखा खोल न बहिनी, बहिनी चित्रा आँखा खोल न बहिनी, आँखा खोल बहिनी, आँखा खोल न बहिनी, आँखा खोल न, आँखा खोल, तेरो दाजु जिउँदैछु, तँलाई के हुन्न। चित्रा तैँले के गरेको? चित्रा उठ्न नानी आँखा खोल्न चित्रा बहिनी के गरेको तैँले यो?
किन बोल्दैनस् है फटा, सबै कुरा भन्।
भन्छु, खासमा यो सबै घटना मेरो कारण र मैले गर्दा भएको हो। लक्ष्मीको र मेरो सम्बन्ध थियो, पनि छ, त्यही कारण घरमा सधैँभरि झगडा परिरहन्थ्यो।
बढी बोल्छस्, अरू कुरा सुनेर मसँग जहिले झगडा गर्छस्, तँलाई पर्छ म सक्दैन।
अनि के त, मैले दुनियाँको कुरा सुनेको होइन।
बढी बोल्छस्,
तपाईँको र लक्ष्मीको गाउँभरि हल्ला छ, तपाईँले खालि त्यही लक्ष्मी म्याडम किन जानुपर्ने?
म जहाँसुकै जाउँ जेसुकै गर्नु तँलाई के मतलब? दुनियाँले मेरो चिन्ता लिनु पर्दैन र आइन्दा मेरो कुरा काट्दै हिँड्ने सालाहरूलाई घर घरमा गएर ठिक पार्छु र तँलाई पनि।
तपाईँलाई त्यस्तो लाग्छ भने बरु मलाई मारिदिए हुन्छ। आफ्नो लोग्ने अरू केटीसँग लाग्दाखेरि कुन चाहिँ श्रीमतीले सहन सक्छ? त्यो पनि त अर्काको श्रीमती हो नि, त्यसको लोग्नेले थाहा पायो भने के हुन्छ भनेर कहिले सोच्नु भएको छ? बिचरा त्यो माने भाइ होइन, लोग्नेलाई भाइ भने अनि उसैको श्रीमतीसँग।
मैले तँलाई बारम्बार भनिरहेको छु, यो विषयमा तैँले मलाई सिकाइरहनु पर्न। बरु तँ चाहिँ कोसँग सङ्लिरहेको छस्, त्यही भएर मसँग दिनदिनै झगडा गरिरहेछस्।
तपाईँ 10 दुनियाँ बाइफालेहरूसँग लागेर अझ मलाई अरूसँग सल्केको भन्ने? मर्नुपर्छ एक दिन, तपाईँलाई पाप लाग्छ। मुख छ भन्दा जे पाए त्यही नभन्नुहोस्।
चुप, बेसी बोल्छस्, मुख सुख च्यातिदिन्छु अहिले।
तपाईँले चाहिँ जे भन्दा पनि हुने, मैले चाहिँ भएको कुरा गर्दाखेरि बेसी हुने।
बेसी बोल्दो रहेछ यो।
त्यो लक्ष्मीसँग लागेपछि त घरमा दिन रातै झगडा हुन्छ। मैले त केही बोल्नै हुँदैन, मलाई पिटिहाल्नुहुन्छ। घरमा खाना खान पनि आउनुहुन्न, त्यही लक्ष्मीकोमा मासु लगेर भात उतै खानुहुन्छ अरे।
अनि अरू केटीसँग लागेर हिँड्दा हजुरलाई यत्रो पिट्दा यति सहेर बस्नुहुन्छ, गाउँ समाज राखेको छैन?
गाउँ समाजका मान्छेहरू, समूहका दिदीबहिनीहरूले यस्तो यातना सहेर बस्नु हुँदैन, हामीलाई भन, हामी सम्झाइदिन्छु भनेर भन्नुहुन्छ नि। तर के गर्नु, उहाँहरू आएर सम्झाउनु मात्रै हुन्छ, सम्झाएर गएपछि फेरि मलाई पिट्न थालिहाल्नुहुन्छ।
अनि त्यो लक्ष्मीले चाहिँ के भन्छ नि?
त्यो पनि त्यही त हो नि, आफ्नै बुढाले त बुझेन, त्यसले कहाँ बुझ्छे। अस्ति गएर सम्झाएको, मसँग झगडा गरेर बोल्दै बोल्दिनँ अहिले त।
त्यो लक्ष्मीलाई सम्झाएर केही फाइदा छैन। यदि त्यो बुझ्ने मान्छे भइदिएको भएदेखि आफ्नो बुढा छोडेर अर्का बुढासँग लाग्दै लाग्दैन थियो नि। बरु हाम्रो ज्वाइँलाई नै सम्झाउनुपर्छ। यदि हाम्रो ज्वाइँले त्यसलाई वास्ता गरेन भने त्यसले हाम्रो ज्वाइँको पछि लागेर आउनु पनि त मिल्दैन नि। र एउटा कुरा, अहिले ज्वाइँ आएपछि ज्वाइँले यदि टिडेर कुरा गर्यो भने पनि तिमीहरू चुप लागेर बस्छ, म सम्झाउँछु। कति कुरा सहेर पनि राम्रो हुन्छ। बैगुनलाई गुणले मार्नुपर्छ भन्छन्। ओ ज्वाइँ पनि आइपुग्नु भएको छ।
दाइ नमस्ते, भाउजू नमस्ते।
नमस्ते नमस्ते।
कति आइपुग्नु दाइ?
भर्खरै आएको। अनि तपाईँ कहाँसम्म पुग्नु हुने?
तल समितिको बैठक थियो, सकेर।
ए अनि ज्वाइँ साहब, तपाईँ र लक्ष्मीको बारेमा त अलि नराम्रो कुरा सुनेको थिएँ।
होइन दाइ, यहाँ सबै आऊ कुरा हो। एउटै गाउँमा बसेपछि देखभेट भइहाल्छ। गाउँमा छोरी मान्छेसँग कोही भेट्नै हुँदैन, देख्नै हुँदैन, सबै कुरा काट्न थालिहाल्छन्, सबै आऊ कुरा हो दाइ।
अब यसरी बदनाम हुने कुराहरू सुन्दाखेरि साह्रै चित्त दुखेर चाहिँ बुझ्न आएको। हुन त बोल्नेको मुख पनि थुन्न सकिन्न, आफूले गलत नगरेपछि हुन त खासै केही फरक पर्दैन। तर पनि यस्ता कुराहरूले गर्दाखेरि हाम्रो गाउँ समाजमा भएको इज्जत प्रतिष्ठामा ठुलो दाग लाग्छ।
त्यो त हो दाइ।
ज्वाइँ साहब, अब त्यस्ताको सङ्गत गर्नै छोडिदिनुहोस्। एकचोटि इज्जत गुमेपछि इज्जतमा दाग लाग्छ। र अबदेखि तपाईँहरू झगडा पनि नगर्नुहोस्, मिलेर बस्नुपर्छ। चित्रा, त पनि ज्वाइँसँग मुखमा नलाग है, अब भनेको कुरा मान। घरमा पनि बस्यो भने मान्छे कोही छैन, ढिलो पनि भयो, हामी जान्छौँ। जाउँ सानो, ल बस्नुहोस् है, ल बस है।
हस्,
ल
बहिनीले त्यत्रो भन्नुभएको छ, ज्वाइँले एकचोटि होइन भन्ने साथ मान्नु भएन?
त्यस्तो होइन, ज्वाइँ गलत छ मलाई पनि थाहा छ, तर ज्वाइँले हाम्रो अगाडि ढाँटेर यदि ऊ सुध्रिन चाहन्छ भने सुध्रिने मौका पनि त दिनु पऱ्यो नि।
दाइले सम्झाउनु भएपछि हामी केही समय मिलेर बस्न थाल्यौँ। केही समय घरमा झगडा पनि परेन, तर समय बित्दै गयो। लक्ष्मीको मायाले मलाई तान्दै गयो। हामी पछि फेरि मिल्यौँ, एकअर्कामा नजिक भयौँ। ल खाऊ, चेस। हातले खान्छु हौ, खाऊ न।
खिर पनि खानुहोस् न, आज साउनको 15, झन् हजुर आउनुहुन्छ भनेर खिर बनाएर राखेको। कसको फोन हो?
घरबाट हो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
मिठो छ, खाऊ न तिमी पनि। मिठो बनाएछौ त खिर।
अघिदेखि फोन गरेको गरेको छु, काटेको काटेको हुनुहुन्छ।
एकछिन। अनि कति फोन गरे, काम पाएन?
आफू चाहिँ यहाँ बिरामी भएर सकि नसकी खाना पकाएर कुरेर बसिरहेको छु। खाना खान आउनु पर्दैन? कति बजे घडी हेर्नुहोस् त।
जति बजी किन चाहियो त खाना खाना, मेरो चिन्ता गर्नु पर्न।
आज पनि कुकुरको मुख ढोकेर बसेको हो कि क्या हो त्यही बाइफालेसँग?
कति फोन गरेर
खालि यही फोन काट्न त जान्नु भएको छ नि।
थुक्क आफ्नो लोग्नेलाई पनि मुख छाड्ने त्यस्ता श्रीमतीलाई तपाईँले ठिक पार्न नसक्ने तपाईँ त नआमार त हो।
पक तँ बस्दै गर, म अहिले ठिक भएर आउँछु।
सवारी भयो आज पनि कुकुरको मुख ढोकेर,
कुकुरको मुद्रे
कुकुरको मुख ढोकेर त अनि जहिले खाएर आएपछि।
बेसी बोल्छस् त, बेसी बोल्छस्, बेसी बोल्छस्, बेसी बोल्छस्, बेसी बोल्छस्, जहिले पनि किटकिट, जहिले पनि किटकिट, बेसी बोल्छस्। जहिले पनि। त्यसपछि म आफ्नो रिस शान्त पार्न लक्ष्मीकोमा गएँ। तर आज यत्रो ठुलो घटना घट्छ भनेर मैले सोचेको पनि थिएन। नसाको तालमा मबाट आवेशमा आएर ठुलो गल्ती।
साला कुकुर अपराधी, तेरो कारणले गर्दा आज मेरो बहिनीले ज्यान गुमाउनु पर्यो। तेरो के बिगारेको थियो मेरो बहिनीले जसलाई कुटेर मारिस्?
यो सब बिगार्ने यही बाइफलाइमै हो।
साला, तँ त नारीको नाममा कलङ्क होस्। यदि तेरो लोग्नेले पनि अर्को केटीसँग लागेर तँलाई मेरै बहिनीको अवस्थामा पुर्याएको भए त के गर्थिस्? एकचोटि सोच त।
दाइ मैले
चुप! तँलाई तेरो लोग्नेले केमा कमी पुर्याएको थियो? केमा कमी गराएको थियो? एउटा सोझो इमान्दार लोग्नेलाई धोका दिएर अर्काको लोग्नेसँग सल्किस्। यो सब घटना तेरो कारणले भएको। आफ्नो श्रीमतीको इच्छा चाहना पुर्याउनलाई एउटा लोग्ने खाडीमा गएर दुःख गरेर खुन पसिना बगाएर घाम पानी नभने पैसा कमाएर पठाउँछ। स्वास्नी भने त नाटो खेलाएर मोज गर्छ। त जस्तो पतित आइमाईले गर्दाखेरि विदेशमा भएका दाजुभाइहरूले आफ्नो इमान्दार श्रीमतीमाथि पनि शङ्का गर्नु परेको छ। र तिमीहरू जस्तो चरित्रहीन मती बिग्रेकाहरूले गर्दाखेरि आज हाम्रो समाज बदनाम हुनु परेको छ। विभिन्न किसिमका आपराधिक घटनाहरू घटेको छ। मेरो मरेको बहिनी त अवश्य पनि फिर्ता आउँदैन, तर मेरो बहिनीको आत्मशान्तिको लागि पनि यस्ता अपराधीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय होस् इन्सपेक्टर साहब।
अपराध अनुसार अपराधीलाई कारबाहीको पहल गर्नेछु।